नमस्कार, फोटोसपको ट्युटोरियलमा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी फोर्थ भिडियोमा छौँ। आज हाम्रो फर्स्ट डिजाइन हामीले बनाउन गइरहेका छौँ। चलिरहेको सिरिज अनुसार यसमा अलिकति बढी कुराहरू इन्क्लुड हुन्छ, अलिकति एडभान्स हुन्छ, तर यसमा सानो सानो कुराहरू इन्क्लुड हुन्छ। आज हामी मेनली टेक्स्ट टुलको बारेमा हेर्न गइरहेका छौँ। सेलेक्सन टुलहरू पनि यसमा युज हुन्छ। यो डिजाइनको लागि सुरुमा हामीलाई एउटा नयाँ डकुमेन्ट आवश्यक हुन्छ। कन्ट्रोल एन गरेर एउटा नयाँ डकुमेन्ट लियौँ। साइज यहाँ 1500 बाई 1500 लिएको छु मैले, 100 राखौँ रेजोल्युसन, क्रिएट। सुरुमा हामीलाई एउटा फोटो आवश्यक हुन्छ। कन्ट्रोल ओ गरेर हामीले आफूले चाहेको एउटा फोटो यसरी ओपन गर्न सक्छौँ। ओपन भएपछि हामीले मुभ टुल सेलेक्ट गरेर यसरी क्लिक गरेर आफ्नो डिजायर्ड डकुमेन्टमा यसरी ड्र्याग गर्न सक्छौँ। कन्ट्रोल टी गरेर हामीले यसलाई यसरी रिसाइज गर्न सक्छौँ। अल्ट थिच्नुभयो भने सेन्टरबाट यसरी रिसाइज हुन्छ। हामीले लेफ्ट साइडमा टेक्स्ट राख्न गइरहेको छौँ, त्यो भएर हामीले मोडललाई राइट साइडमा राखिरहेको छौँ। इन्टर। त्यसपछि हामी एउटा सेप डिजाइन गर्न जाँदैछौँ। यो साइडमा हामीले यसरी मेजरमेन्टको लागि लिन सक्छौँ। गाइड भन्छ यसलाई। यहाँबाट क्लिक गरेर यसरी ड्र्याग गर्न सक्छौँ। यो आइकनमा क्लिक गर्नु भने हाम्रो नयाँ लेयर क्रिएट हुन्छ। यहाँ गएर डबल क्लिक गरेर हामी यसलाई SHAPE सेप भनेर एउटा नाम दिन्छौँ। इन्टर। त्यसपछि हाम्रो यहाँ सेलेक्सन टुल भन्ने छ। यदि यो लोड भइरहेछ भने यसमा लङ प्रेस गरेर अथवा राइट क्लिक गरेर हामीले पोलिगनल लासो टुल भनेर यसरी सेलेक्ट गर्नु। त्यसपछि यो प्लस साइन आइरहेछ भने सायद क्याप्स लक अन भएको हुनसक्छ। यसलाई क्लिक गर्नुभयो भने यसरी आउँछ। यो पोइन्टबाट यो पोइन्टमा यसरी क्लिक गरेर बाहिर हामी प्रिसाइज हुनु पर्दैन, यहाँ नजिक आएर हामीले डबल क्लिक गरेपछि यो जोइन हुन्छ। अनि हामी कलरमा गएर आफ्नो डिजायर्ड कलर यसरी सेलेक्ट गरेर यहाँ प्रिभ्यू हाम्रो आइरहेछ, यसरी हामीले ओके गर्न सक्छौँ। त्यसपछि कन्ट्रोल ब्याक स्पेस, कन्ट्रोल डी डिसेलेक्टको लागि। अब हाम्रो मेन टेक्स्टको लागि हामी टेक्स्ट टुल सेलेक्ट गर्दैछौँ। सर्टकट टी क्लिक गरेर क्याप्स लक अन TRAVEL। हाम्रो ब्याकग्राउन्ड र टेक्स्ट कलर सेम भएर टेक्स्ट देखिरहेको छैन। कन्ट्रोल अल कन्ट्रोल ए सरी गरेर टेक्स्ट कलर वाइट। त्यसपछि कन्ट्रोल टी गरेर ट्रान्सफर्म टुलबाट हामीले यसलाई रिसाइज गर्न सक्छौँ। अगेन अल्ट प्रेस गर्नुभयो भने हाम्रो सेन्टरबाट यसरी साइज चल्छ। इन्टर। त्यसपछि हामीले यसरी एडजस्ट गर्न सक्छौँ। हामी यस्तो प्रिसाइज हुनुपर्छ भन्ने छैन, आफ्नो डिजाइन आफूलाई कुन अनुसार मनपर्छ त्यो अनुसार हामीले चेक गर्न जाँदैछौँ। यो इमेज अलिकति रिसाइज गर्दैछु मैले थोरै यति जति। इन्टर। हाम्रो यो स्पेस थोरै अलिकति सानो भएको छ यो सेपमा। कन्ट्रोल टी गरेर हामीले आफ्नो सेपलाई बढाउन घटाउन अथवा यो कर्नरमा यो आइकन चेन्ज भएपछि यसरी हामीले रोटेट गर्न सक्छौँ। यति गरौँ, इन्टर। त्यसपछि हाम्रो सेकेन्डरी टेक्स्ट टी क्लिक गरेर मैले मेरो डिजाइनमा एक्सप्लोर the world भनेर राखेको थिएँ। क्याप्स लक अगेन अन छ, AXPLORETHEWORLD, control enter. Move टुलको सर्टकट हामी यहाँ गएर क्लिक गरिरहनुभन्दा भी थिच्यौँ भने हाम्रो मुभ टुल लोड हुन्छ। अब हामीले यो ट्युटोरियलमा सबैभन्दा बढी टेक्स्टको बारेमा कुरा गर्दैछौँ, त्यो भएर टेक्स्टमा डबल क्लिक गर्नुभयो भने यहाँबाट अथवा हाम्रो यो क्यारेक्टर ट्याबबाट हामीले यसरी लोड गर्न सक्छौँ। सुरुमा हाम्रो टेक्स्ट अहिलेलाई हाम्रो एरियल भन्ने हामीले राख्छौँ, त्यसपछि न्यारो राखौँ। अनि हाम्रो यो डिफल्टमा यो 100% हुन्छ। यसरी हामी अहिलेलाई 180 जति राखौँ यसरी। त्यसपछि टेक्स्ट साइज हाम्रो 40 जति राखौँ। हाम्रो साइज डिजाइन अनुसार फरक पर्छ कत्रो राख्ने भन्ने कुरा। कन्ट्रोल टी गरेर हामीले यसरी हाम्रो डिजाइन अनुसार कतिको म्याच हुन्छ त्यसरी हामीले यसरी चाहिँ गर्न सक्छौँ। मेरो लागि चाहिँ यो टेक्स्ट अलिकति हाइट अलिकति बढी भइरहेछ। हामीले कन्ट्रोल टी गरेर यसरी माथिबाट डाइरेक्ट यसरी घटाउन सक्छौँ। यो चाहिँ भर्सन अनुसार तपाईँले सिफ्ट थिच्न पर्ने या नपर्ने हुन्छ, मैले पहिला पनि कुरा गरेको छु। यो चाहिँ आफ्नो भर्सनमा कस्तो छ याद गर्नु होला। यति गरेर मैले इन्टर गर्छु। हामीले यहाँनिर एउटा डिजाइन बनाउँछौँ। नयाँ लेयरमा गएर यसलाई BORDER border up भनेर लेख्छु मैले। त्यसपछि सेलेक्सन टुल, मार्की टुल भन्छन् यसलाई, एम थिच्नुभयो भने हुन्छ सर्टकट। यहाँबाट यसरी एउटा बोर्डर डिजाइन गर्दैछु। अगेन कलर फिल गर्नको लागि यहाँबाट हामी पहिला कलर चुज गर्छौँ। फोटोबाट नै एउटा कलर मैले यो डार्क कलर यहाँबाट चुज गर्छु। अल्ट ब्याकस्पेस कन्ट्रोल डी डिसेलेक्टको लागि। अनि हाम्रो मेन सर्टकट यो हाम्रो अहिले हामी यो लेयरमा छौँ, बोर्डर अप भन्ने लेयरमा। यसलाई कन्ट्रोल जे गर्नुभयो भने यो कपी हुन्छ। त्यसपछि यसलाई मैले फेरि डबल क्लिक गरेर बोर्डर डाउन भनेर यसरी इन्टर गर्छु। अनि यसलाई सेलेक्ट गरेर हामीले डाइरेक्ट यो एरो कीबाट सिफ्ट थिचेर एरो की डाउन गऱ्यो भने यसरी आउँछ, लेफ्टमा थोरै यसरी। हामीले यसलाई चाहिँ ग्रुपिङ गर्न सक्छौँ। सिफ्ट गरेर यसरी हाम्रो आफूले ग्रुप गर्न चाहेको लेयरहरूमा लास्टमा क्लिक गरेर कन्ट्रोल जी गर्नु भने ग्रुप हुन्छ। TITLE title भनेर यसरी राखेँ मैले। अनि फेरि नयाँ लेयरमा गएर राइट क्लिक गर्छौँ, एलिप्टिकल मार्केट टुलमा गएर यसरी हामीले डिजाइन गर्न सक्छौँ। सिफ्ट गऱ्यो भने हाम्रो पर्फेक्ट सर्कलको लागि हामीले सिफ्ट थिच्न सक्छौँ। यसरी नयाँ लेयरमा छौँ हामी। मैले यसलाई CIRCL circle भनेर रिनेम गरेँ। त्यसपछि डिफल्ट कलर लोड गर्नको लागि यहाँनिर हामीले डी थिच्यौँ भने यसरी डिफल्ट कलर लोड हुन्छ। त्यसपछि फोरग्राउन्ड र ब्याकग्राउन्ड कलरको चाहिँ चेन्ज गर्नको लागि एक्स हामीले यसरी क्लिक गर्न सक्छौँ। फोरग्राउन्ड ब्याकग्राउन्ड यसरी, फोरग्राउन्ड ब्याकग्राउन्ड यसरी। अल्ट ब्याक स्पेस गरेर हामीले यसमा व्हाइट फिल गर्छौँ। कन्ट्रोल डी डिसेलेक्टको लागि, भी मुभ टुल सर्टकट यसरी यहाँ राख्दैछौँ। कन्ट्रोल टी गरेर मैले थोरै यसलाई साइज कम गरेँ। अब हामीलाई यहाँभित्र एउटा बोर्डर चाहिन्छ। त्यसको लागि फेरि कन्ट्रोल थिचेर यो आइकनमा यतापट्टि यो थम्बनेलमा क्लिक गर्नुभयो भने सेलेक्सन लोड हुन्छ। त्यसपछि नयाँ लेयरमा एडिटमा गएर स्ट्रोकमा 5 पिक्सल कलर यसरी मैले यही सेलेक्ट गरेँ, ओके गरेर यसरी हामीले स्ट्रोक क्रिएट गर्न सक्छौँ। कन्ट्रोल डी कन्ट्रोल टी गरेर अल्ट थिच्नु भयो भने सेन्टरबाट यसरी हामीले चाहिँ रिसाइज गर्न सक्छौँ। इन्टर। अनि यसलाई हामीले CIRCL BORDERS गरेर यसरी रिनेम गर्न सक्छौँ। त्यसपछि हामीलाई अब टेक्स्ट चाहिन्छ। हामीले कन्ट्रोल टी गरेर टाइप गर्न सक्छौँ SPECIAL। Control ए गरेर फेरि कलर सेलेक्ट गर्दैछु, यही नै कलर। ओके, टेक्स्ट अप्सनको लागि क्यारेक्टर ट्याबमा जाउँ। फन्ट साइज हामी यहीँबाट मिलाउन सक्छौँ डाइरेक्ट यसरी। कन्ट्रोल टी गरेर हामीले आफूलाई चाहिएको जस्तो यसरी चाहिएको जति एडजस्ट गरेर इन्टर गरौँ। अल्ट थिचेर यसरी क्लिक एन्ड ड्र्याग गऱ्यो भने हामीले यसरी डाइरेक्ट कपी गर्न सक्छौँ यसबाट। त्यसपछि यहाँ डबल क्लिक गरेर DISCOUNT यसरी गर्न जाँदैछु। त्यसपछि यसको कलर चेन्ज गर्नको लागि डबल क्लिक गरेपछि सेलेक्ट हुन्छ। अनि न्यारोलाई चेन्ज गरेर म बोल्ड गर्दैछु। त्यसपछि कन्ट्रोल टी गरेर आफ्नो डिजायर्ड साइज अनुसार मैले यसरी यसलाई रिसाइज गर्न सक्छु। हाम्रो मेन टेक्स्ट अगेन मैले यसलाई यसरी ड्र्याग गरेँ, अल्ट थिचेर double click, 20% sign, control A। यहाँबाट हामी टेक्स्ट चेन्ज गर्दैछौँ। हाम्रो लागि सायद यो टेक्स्ट अहिले लिन्छौँ। कन्ट्रोल टी गरेर फेरि यसलाई रिसाइज गरौँ यसरी, इन्टर। अब यति हाम्रो पार्टलाई पनि हामीले ग्रुप गर्न सक्छौँ। यहाँबाट सिफ्ट थिचेर सर्कलसम्म कन्ट्रोल जी गरेर ग्रुपिङ गर्न सक्छौँ। डबल क्लिक गरेर यसलाई हामी SPECIAL DISCOUNT भनेर यसरी इन्टर गर्न सक्छौँ। यसरी ग्रुपिङ गर्दाखेरि हाम्रो वेल म्यानेज हुन्छ। अब हामीले डिजाइन के को लागि रेडी गर्दैछौँ त्यो अनुसार हामीले तलको पार्ट चाहिँ मोडिफाई गर्न सक्छौँ। सेलेक्सन टुल सेलेक्ट गर्ने अनि यसरी म यति पार्ट सेलेक्ट गर्न जाँदैछु। नयाँ लेयर लिउँ, यसको नाम राखौँ BOTTOM SHAPE भनेर। अगेन यही कलर सेलेक्ट छ हाम्रो, यही कलर हामी लिँदैछौँ। Okay, alt backspace control D deselect गर्न, टी सर्टकट। यसको लागि हामीले, मैले अघि पनि भने, हामी आफू आफ्नो डिजायर अनुसार हामीले चेन्ज गर्न सक्छौँ। Reserve now, click to order or कुनै फोन नम्बर +977 हाम्रो नेपालको कोड हामीले यसरी कलर चेन्ज गर्न सक्छौँ। हामीले अब के राख्ने हामीले त्यो अनुसार हामीले राख्न सक्छौँ। 9812233445, control enter, control T, resize, enter, control T, move टुलबाट हामीले यसरी मुभ गऱ्यौँ, इन्टर गरौँ। अब थोरै यसलाई रिसाइज गरौँ। यहाँ हामी यसलाई बोर्डर राख्नको लागि मर्की टुलबाट नयाँ लेयरमा डबल क्लिक गरौँ, BOTTOM BORDER गरेर हामीले यसरी मर्की टुलबाट सेलेक्सन गरेर व्हाइट कलर यसरी फिल गर्न सक्छौँ। Control D, move tool select गरिसकेपछि हामीले एरो टुल युज गरेर यसरी प्रिसाइजली तलमाथि यसरी सार्न सक्छौँ। अब यहाँ यो साइडमा हामी एउटा फोनको आइकन राख्न गइरहेको छौँ। त्यसको लागि हामी सेलेक्सन टुल लोड गरौँ, बटन भन्ने सेपमा यसरी हामीले हेर्न सक्छौँ। गएर यसरी सेलेक्ट गर्छौँ हामी यसको एरिया अगाडिको, अनि नयाँ लेयरमा गएर PHPHONEBACKGROUND enter. अब व्हाइट कलर हाम्रो सेलेक्ट छ, अल्ट ब्याक स्पेस गरेर यसरी लोड गर्न सक्छौँ। त्यसपछि यो कस्टम सेप भन्ने आइकनमा क्लिक गरेर अनि यहाँनिर हाम्रो आइकन सेलेक्ट गर्न सक्छौँ। यहाँ छ हाम्रो फोनको आइकन, यसरी क्लिक गरेर हामी यसरी कलर चेन्ज गर्नुको लागि यहाँबाट स्ट्रोकलाई अफ गरेर फिललाई कलर सेलेक्ट गरेर यसरी कलर पिक गर्दैछु मैले। हाम्रो डिजाइन कम्प्लिट भएको छ। भ्यूमा गएर क्लियर गाइड्स गरेर गाइड्सहरू हामी हटाउँछौँ। त्यसपछि हाम्रो चाहिँ फाइनल डिजाइन रेडी भएको छ। अगेन हाम्रो डिजायर अनुसार हाम्रो टेक्स्ट, हाम्रो फोटो र हाम्रो कन्ट्याक्ट इन्फर्मेसनहरू हामीले चेन्ज गर्न सक्छौँ। आज मेनली हामीले टेक्स्ट टुललाई फोकस गरेर एउटा एप डिजाइन गरेको छौँ। हाम्रो यो फोटोसपको ट्युटोरियलको चौथो पार्ट। थोरै कन्फ्युजन अवश्य आउँछ, हामी पछिको भिडियोहरूमा त्यसलाई क्लियर गर्दै जानेछौँ। हामीले आज लेयरहरू, थुप्रै लेयरहरू बनाएर काम गऱ्यौँ, लेयरको बारेमा हामी कुरा गर्नेछौँ। आजको लागि यति नै। अगाडिको भिडियोहरू पनि हेर्नुहोला, स्टार्टर हुनुहुन्छ भने। हामी आज चौथो पार्टमा छौँ। सब्सक्राइब गर्नुहोला नयाँ भिडियोहरू नछुटाउनुको लागि। हस्, धन्यवाद।